नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ जनताबाट अस्वीकृत वा भनौं चुनाव हरुवा नेता थिए, तर तत्कालीन नेकपाका दुई शक्तिशाली अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले उनलाई राष्ट्रिय सभाको सदस्य बनाइदिए। जनताले लखेटे पनि दुई अध्यक्षको कृपा प्राप्त भएपछि नारायण काजीले स्वतः माननीय बन्ने सौभाग्य पाए। लोकतन्त्रमा जनताले चुनेका प्रतिनिधिले शासन गर्ने हो त भन्ने गरिन्छ, तर लोकतन्त्रको यो परिभाषालाई नेपालका कम्युनिस्ट काङ्ग्रेसका नेताहरूले च्यातेर टोयलेट पेपर बनाइदिन्छन्। नपत्याए नारायण काजी श्रेष्ठलाई हेरे पुग्छ। जनताले छिछि दूर दूर गरे पनि दुई अध्यक्षले यिनै जन अस्वीकृत नेतालाई माननीय बनाइदिए। अहिले प्रचण्डले त उपप्रधान सहित गृहमन्त्रीको कुर्सी दिएर सम्मान गरिदिए। लोकतन्त्रमा जनताको मतको यदि मूल्य हुन्थ्यो भने र नारायण काजीमा अलिकति पनि नैतिकता हुन्थ्यो भने उनले त्यही बेला राष्ट्रिय सभामा सदस्य बन्दिन भन्नु पर्थ्यो। 74कै चुनावमा गोर्खाबाट बाबुराम भट्टराईसँग चुनाव हारेका हरुवा नारायण काजी अहिले नेपाली जनताका शासक बनेका छन्, तर जनताले यिनलाई कहिले पनि मन पराएर भोट दिएका छैनन्। अर्थात् यिनी लोकतन्त्रका नाममा नेताहरूले मचाएको लुट तन्त्रका एक बाई प्रडक्ट मात्रै हुन्। त्यो बेला ओली प्रचण्ड ग्याङले नारायण काजी सहित वामदेव गौतमलाई राष्ट्रिय सभामा सांसद बनाउँदा नेपाली काङ्ग्रेसले धुवाधार विरोध गरेको थियो। मिति सहित नै भन्दैछु, त्यो दिन थियो 2077 साल पुस 13 गते सोमबार। त्यो दिन काङ्ग्रेसका युवा नेता गगन थापाले नेपालगञ्ज पुगेर भनेका थिए, चुनाव हारेका नारायण काजीलाई संविधानको धारामा उनेर प्रधानमन्त्रीले राष्ट्रिय सभामा पुर्याउनु भयो। वामदेवलाई यता जाउँ कि उता जाउँ भनेर मादलको ताल बनाएर राख्नु भएको छ। हिजो हरुवा नेता नारायण काजीलाई राष्ट्रिय सभामा लैजाँदा घनघोर विरोध गर्ने गगन थापाको पार्टीले लगातार दुई पटक चुनाव हारेका हरुवा नेता कृष्ण सिटौलालाई राष्ट्रिय सभामा लैजाँदैछ। अनि गगन थापाले असहमति दर्ता गरेकै भरमा महामन्त्रीको भूमिका समाप्त हुन्छ त? काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्ष नै बनाउने गरी अघि बढाएका पात्र कृष्ण सिटौलाको देश पिरोल्ने विगतबारे हामीले यसअघि पनि धेरै कुरा राखि नै सकेका छौँ। मूल कुरा यो राष्ट्रिय सभा भन्ने माथिल्लो सदनलाई नेपालका राजनीतिक दलहरूले कस्तो हुनुपर्ने, कस्तो बनाइदिए भन्ने नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। गगनका अनुसार माओवादी र समाजवादीले समेत कृष्ण सिटौलालाई अध्यक्ष बनाउने हो भने हामी समर्थन गर्छौँ, होइन भने केही समयपछि संवैधानिक परिषदमा हाम्रो उपस्थिति शून्य हुन्छ, हामी नै अध्यक्षमा दाबी गर्छौँ भनेरे। अनि काङ्ग्रेसले कृष्ण सिटौलालाई अघि सारेपछि माओवादी र समाजवादीले राष्ट्रिय सभामा अध्यक्षको दाबी छाडेको रे। के सिटौला समाजवादी र माओवादीका पनि नेता हुन्? अनि विवादै विवादले पुरिएका सिटौलामा प्रचण्ड र माधव नेपालले त्यस्तो के उत्पाद क्षमता देखे हँ? अब सिटौला अध्यक्ष भएपछि चाहिँ संवैधानिक परिषदमा माओवादी समाजवादीको उपस्थिति कायम रहने हो र? खासमा राष्ट्रिय सभा भनेको विज्ञ विद्वानहरूको चिन्तन, अन्तर्क्रिया र सत्यको खोज गर्ने एक अनुसन्धान केन्द्र जस्तो हुनुपर्थ्यो। तर हाम्रो देशका नेताहरूले यो सभालाई लोकलदेखि ब्लू लेभलसम्म पाइने बार स्टेसन बनाइदिए। यो बार स्टेसनमा अरुवा चरुवा झोला बोक्ने, टायर बाल्ने नेताका श्रीमती उपश्रीमती सबै हटाउन थाले। यति गर्न नपाउँदा फेरि गणतन्त्र खतरामा परिहाल्छ। हो, हाम्रा नेताहरूले राष्ट्रिय सभाको चरम दुरुपयोग गरे, घटिया राजनीतिको एउटा थलोका रूपमा यो सभालाई परिणत गरिदिए भनेर जनताले बोल्दा यिनीहरू उल्टै भन्छन्, हाम्रो विरोध गर्नेहरू व्यवस्था विरोधी हुन्, यिनीहरू संविधान विरोधी प्रतिगामी पनि हुन्। संसदीय लोकतन्त्रको कट्टर हिमायती काङ्ग्रेसले नै यो हदमा पुगेर गति छाडिसकेपछि यही पार्टीसँग एक आग्रह छ, कृपया ती बालकृष्ण खाँडले पनि यसपटक धेरै दुःख पाए, तिनको नाम पनि के कसो गरेर हुन्छ राष्ट्रिय सभामा पारिदिनु पर्यो। दुनियाँभरका घाँस पराल सबै हटाउँदा बिचरो बालकृष्ण खाँडलाई मात्रै किन छुटाउने? फेरि उनले गरेको त्यस्तो ठुलो अपराध के नै छ र? त्यही नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको आरोप त हो। कस्ता कस्ता अपराधीहरू आज माननीय भई खाएका छन् भने बालकृष्णलाई मात्रै तारो बनाउनु पनि उपयुक्त नहोला सायद।
नेपाली जनताले सोच्न पनि नभएका विकृति हाम्रो देशका राजनीतिक दल र तिनका नेताले गरिरहेका छन्। लोकतन्त्रको नाममा लुटतन्त्र मचायो, गणतन्त्रको नाममा ठगतन्त्र मचायो, समावेशिताको नाममा आफन्तको कल्याण मात्रै हेऱ्यो, जनतालाई स्विजरल्यान्डको सपना देखाएर 17,000लाई मृत्युको घाटसम्म पुर्यायो भन्ने शब्द सुन्ने बित्तिकै नेताहरू रिसाउँछन्। मिल्ने भए उनीहरूले हामीलाई समेत क्रान्ति विरोधी प्रतिगामी तत्त्व करार गरेर जनकारवाही नै गरिदिने थिए। तर दुनियाँले जति सुकै थुके पनि कमाउ धन्दा चाहिँ चलाइराखौँ भन्ने खतरनाक र डरलाग्दो मनोदशा नेपाली नेताहरूमा अहिले पलाएको छ। दर्शकबिन, कसैले उनीहरू विरुद्ध अशोभनीय अपाच्य लालछना नै लगायो भने पनि प्रतिवाद गर्ने नैतिक साहस नेताहरूले गुमाउँदै गएका छन्। देशको स्वाधीनता सार्वभौम सत्तामा प्रश्न उठ्दा पनि आज हाम्रा नेताहरू कुनै पनि विदेशी थिचोमिचो विरुद्ध बोल्न नसक्ने भएका छन्। राष्ट्रियता खतरामा पर्दा किन सरकार बोल्दैन भनेर कसैले सोद्धा सरकारका मन्त्रीहरू उल्टै रिसाउँछन्। आज हाम्रा नेता हाम्रो देशको भन्दा परदेशको बढी माया गर्ने भएका छन्। देशमा नीति तथा कार्यक्रम बनाउँदा नेपालीको अनुहार हेरेर होइन, विदेशीको इसारा बुझेर काम गर्न थालेका छन्। पुर्खाले खुणा र तरबारले जोडेको राष्ट्रलाई नेताहरूले व्यक्तिगत स्वार्थका लागि विदेशीलाई बेच्न थालेका छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। आज पनि आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। आजको कार्यक्रममा राष्ट्रिय सभामा हरुवाहरूको हालिमुहाली सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। राष्ट्रिय सभाका उम्मेद्वारहरूको नाम देखेर चौतर्फी निराशा छाएको छ। सभाको गरिमा धुलिसात भएको टिप्पणी समेत भइरहेको छ। यस विषयमा थप कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै कास्कीको सूर्यदर्शन सहकारी प्रकरणको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। कानुनी रूपमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुन गाह्रो छ, तर नैतिक प्रश्नबाट भाग्ने ठाउँ देखिएको छैन। त्यो कसरी त रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै उपहारमा प्राप्त बस थन्काएर भाडाका अटोरिक्साबाट विद्यार्थी बोक्दै गरेको कैलालीको एक नमुना विद्यालयको विचित्रको नमुना पनि देखाउनेछौँ आजको कार्यक्रममा र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै प्रहरी प्रशासन मेरो मुठीमा छ, एसएसपीलाई समेत मैले पालेर राखेको छु भन्ने एक ठगले नेदरल्यान्ड पठाउँछु भन्दै धेरैको बिल्लीबाट बनाएको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रतिनिधि सभामा लगातार दुई पटक जनताबाट अस्वीकृत कृष्ण सिटौलालाई काङ्ग्रेसले राष्ट्रिय सभामा निर्वाचित गराउने तयारी गरेको छ। काङ्ग्रेसको यो कदमलाई जनादेशको अपमान भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 74%ले तालीमा र 26%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् काङ्ग्रेसको यो कदमलाई जनादेशको अपमान भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। पिर्के सलामीको चौतर्फी आलोचना हुने गरेको भए पनि नेताहरूमा यस प्रकारको सम्मान मोह घट्न सकेको छैन। यस्तो सम्मानले के नेताहरूको सम्मान वास्तवमै वृद्धि हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सदस्यको निर्वाचन माघ 11 गतेका लागि तोकिएको छ। दलहरूले आआफ्ना उम्मेद्वारहरू सोमबार नै अघि सारिसकेका छन्। राष्ट्रिय सभामा सदस्य हुनेहरू विज्ञ र आआफ्नो क्षेत्रका ज्ञाता हुनुपर्ने मूल मर्मको उपहास गर्दै नेपालका राजनैतिक दलहरूले चुनावमा हारेका हरुवा नेताहरूलाई राष्ट्रिय सभामा लैजान गठबन्धन गरेका छन्। यो गठबन्धनले जनताबाट अस्वीकृतहरू घुमाउरो बाटोबाट पुनः माननीय बन्ने प्रक्रियामा आइसकेका छन्। तर नेपालका राजनैतिक दलहरूले गरेको यो कपटी शैलीलाई आम रूपमा मन पराइएको छैन। यो विशेष रिपोर्ट हेर्नुहोस्।
गठबन्धनको बलमा दुई दुई पटक चुनाव हारेर जनताबाट अस्वीकृत भएका नेपाली कंग्रेसका नेता कृष्ण सिटौला राष्ट्रिय सभामा अध्यक्ष नै हुने गरी उम्मेद्वार बनेपछि अहिले धेरैको ध्यान सिटौलाको उम्मेदवारीले तानेको छ। योग्य र पछि परेकाहरूलाई प्राथमिकता दिनुपर्ने प्रत्येक सिट ठूला दलका टाठाबाटाहरूले हत्याउन थालेपछि आम असन्तुष्टि त बढेको छ नै। राजनीतिक दलका केही नेता सांसदहरूले पनि भागबण्डाका कारण योग्य मानिसहरू किनारा लागेकोमा असन्तुष्टि प्रकट हुन थालेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषदको कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयकमाथि छलफल हुँदै थियो। त्यो छलफलमा बोल्ने क्रममा समितिका सदस्य रवि लामिछानेले हरुवा नेताहरूलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने थितिले व्यवस्थामाथि नै प्रहार गरेको टिप्पणी गरे।
चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। यहाँहरूको पुस्ताले लडेर हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन। व्यवस्था परिवर्तनको लागि गोली थाप्ने, छाती थाक्ने, अगाडि बढ्ने पाएन। मौका परे हामी पनि चुक्दैनौँ, थाप्छौँ देशका लागि हामी गोली। तर त्यसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त?
राष्ट्रिय सभाको 19 सिटमा सत्ता गठबन्धनका दलहरूले भागबण्डा गरेका छन्। जसअनुसार नेपाली कंग्रेसको भागमा 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एसले 2 र जसपाले 1 सिट पाएका छन्। नेपाली कंग्रेसले आफ्ना 10 सिटका लागि छनौट गरेको 10 उम्मेद्वारहरूको सूचीप्रति असन्तुष्टि जाहेर गर्दै पार्टीका एक महामन्त्री गगन थापाले लिखित असन्तुष्टि जनाएका थिए। महामन्त्री थापाले जनाएको लिखित असन्तुष्टिमा प्रतिनिधि सभामा प्रतिनिधित्व हुन नसकेको वर्ग र क्षेत्रहरूलाई राष्ट्रिय सभामा समेट्नु पर्नेमा त्यस्तो हुन नसकेको भन्दै उनले असहमति दर्ता गरेका थिए। असहमति भए पनि पार्टीको बहुमतले गरेको निर्णयमा पुनः संलग्नता हुने लेखेका छन्। महामन्त्री थापाले हरुवा नेताहरूलाई पार्टीले उम्मेद्वार बनाएको भन्ने चाहिँ कुनै सन्दर्भ उल्लेख गरेका छैनन्। कंग्रेसले पाएको 10 सिटमध्ये 4 सिटमा आफ्ना मान्छे राख्न पाउनुपर्ने माग राखेर सभापति शेरबहादुर देउवासँग शेखर गगन समूहले बार्गेनिङ गरेको विषय पनि बाहिरिएको थियो। कंग्रेसले छनौट गरेका 10 उम्मेद्वारबारे फरक मत राख्नेमा केन्द्रीय सदस्यहरू बलबहादुर केसी र अर्जुन नरसिंह केसी पनि छन्। उनीहरूले राष्ट्रिय सभाको उम्मेद्वार चयन गर्दा कंग्रेसले विगतको निर्णय पालना नगरेको, सभापतिको स्वेच्छाचारिता देखिएको, मधेसबाट प्रतिनिधित्व नगराइएको, विज्ञ र बौद्धिक वर्गलाई उपेक्षा गरिएको, समावेशिताको सिद्धान्त पालना नगरिएको भन्दै पार्टी नेतृत्वको आलोचना गर्दै फरक मत पार्टीमा दर्ता गरेका थिए। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले एक्लैले पनि 19 सिटमै उम्मेद्वार उठाएको छ, तर ती 19 उम्मेद्वार सबैले चुनाव हार्ने निश्चित जस्तै हो। यसकारण एमालेका उम्मेद्वारबारे खासै विवाद भएन। माओवादीमा नेतृत्वले गरेको निर्णयमा प्रश्न उठाउने धेरै चलन नभएकाले माओवादीभित्रको असन्तुष्टिका कारण स्वर पनि खासै सुनिएको छैन। तर कंग्रेसमा फरक गुट चलाउँदै आएका डाक्टर शेखर कोइरालाले आफ्नो भाग पाएपछि सबै मिलेर गठबन्धनका उम्मेद्वारलाई जिताउनुपर्छ भन्ने आशयमा फेसबुक स्ट्याटस लेखेका छन्। मधेसबाट प्रतिनिधित्व नभएको, विज्ञ बौद्धिकहरूको प्रतिनिधित्व नभएकोमा डाक्टर कोइरालामा कुनै चिन्ता देखिँदैन। राष्ट्रिय सभा सदस्यका लागि माघ 11 गते निर्वाचन भए पनि निर्वाचित सदस्यको कार्यकाल भने फागुन 21 गतेदेखि सुरु हुनेछ। यो निर्वाचनमा कंग्रेसबाट कृष्ण सिटौला, आनन्द ढुङ्गाना, विष्णुदेवी पुडासैनी, जितजङ बस्नेत, किरण बाबु श्रेष्ठ, पदमबहादुर परियार, कृष्ण बहादुर रोकाया, नारायण दत्त भट्ट र बलदेव बोहरा छन्। यी दसैँ उम्मेद्वार कंग्रेसका विभिन्न समितिमा रहेर काम गरेका नेताहरू नै हुन्। कंग्रेसको सूचीमा कुनै क्षेत्रको विज्ञ, बौद्धिक वर्ग वा राष्ट्रिय जीवनमा कुनै विशेष योगदान दिएका एकजना पनि छैनन्। त्यसैगरी माओवादीबाट चम्पादेवी कार्की, श्रीकृष्ण अधिकारी, मन्द्रुपा शर्मा, झक्कु सुवेदी, विष्णु विश्वकर्मा र रेणु चन्द छन्। नेकपा यसले घनश्याम रिजाल विश्वकर्मा र सावित्री मल्ललाई उम्मेद्वार बनाएको छ। जसपाबाट रौतहटकी पूजा चौधरी उम्मेद्वार बनेकी छिन्। गठबन्धनका उम्मेद्वारहरूको नाम सार्वजनिक भएपछि राष्ट्रिय सभाको गरिमा र प्रतिनिधित्वको मर्ममाथि प्रहार भएको भन्दै विज्ञहरूले चिन्ता प्रकट गरेका छन्।
दर्शकहरू, प्रबुद्ध व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्ने राष्ट्रिय सभामा दलका नेता तथा कार्यकर्ताहरूबाट भरिने गरेको छ। संसदको माथिल्लो सदन जे जस्ता विशेषता र गरिमाले युक्त हुनुपर्ने हो, त्यस्तो हुन नसकेका कारण यो सभा राखेर आर्थिक भार बोकिरहन आवश्यक छैन भनेर धेरै विज्ञहरूले टिप्पणी समेत गर्दै आएका छन्। राष्ट्रिय सभामा मात्र होइन, राष्ट्रपतिबाट मनोनित हुने पद पनि दलकै नेता कार्यकर्ताले ओगट्ने गरेका छन्। खास गरी संसदीय लोकतन्त्रमा माथिल्लो सदन यस्तै विकृतिका लागि विश्वभर बदनाम हुन्छ कि यस्तो नेपालमा मात्रै हो त? यो विषयमा छोटो संवाद गर्नेछौँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय निर्देशन समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र आजै अध्यक्षको हैसियतमा डाक्टर लोहनीले एक विज्ञप्ति पनि जारी गर्नुभएको छ। विज्ञप्ति कोशी प्रदेशमा पार्टीले आफ्ना सांसदलाई सभामुखको रूपमा अगाडि नसार्ने सहमति भएकोमा त्यो सहमति उल्लङ्घन भएको भन्ने विषयसँग सम्बन्धित छ। आजै कोशीमा राप्रपाका सांसद अमरबहादुर विष्ट सभामुखमा निर्वाचित भएका छन्। सङ्घीय व्यवस्थाकै विपक्षमा उभिएको राप्रपाका सांसद सभामुख भएर यो व्यवस्थालाई बलियो बनाउने भूमिका खेल्छन् भने यस्तो व्यवस्थाको विरोध गर्नुको अर्थ के हुन्छ भनेर पनि यति बेला प्रश्न उठ्दै आएको छ। डाक्टर लोहनीलाई हामीले यिनै विषयमा कुराकानी गर्नका लागि सम्पर्कमा ल्याएका छौँ। डाक्टर लोहनी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। डाक्टर लोहनी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब सुरुमा आज तपाईँको प्रेस विज्ञप्तिबाटै कुरा थाल्छु। आज तपाईँको हस्ताक्षरमा एउटा विज्ञप्ति जारी भयो। विज्ञप्तिमा सभामुखको उम्मेदवारी फिर्ता लिन केन्द्रीय कार्य समितिलाई निर्देशन दिएको भनेर उल्लेख छ। तर उता राप्रपाका सांसद अमरबहादुर विष्ट सभामुखमा निर्वाचित भइसक्नु भएको छ। खासमा निर्देशन समितिको निर्देशन पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले नमान्नु भएकै हो, के हो त कुरा?
यो मान्ने नमान्ने भन्दा पनि के भएको के थियो भने यथार्थ कुरा चाहिँ करिब 8, 10, 10, 15 दिन अगाडि यसबारे सबै पदाधिकारीहरूसित छलफल भएको थियो, ठुलै छलफल भएको थियो, 3-4 घन्टाकै छलफल हुँदाखेरि त्यसमा कोशीको सभामुखमा जाने कि नजाने अथवा त्यसमा भाग लिने कि नलिने भन्ने कुरा हुँदाखेरि त्यहाँ सहमति के भएको थियो भने कि त्यसमा भाग लिनु हुँदैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको घोषणा गरेको छ।
हजुर हजुर
आन्दोलन भनेको यो संविधानका केही बुँदाहरूमा संशोधन गर्ने हाम्रो आन्दोलन हो, त्यो हाम्रो माग रहेको छ। त्यस परिवेशमा त्यहाँ भाग लिनु भनेको चाहिँ आफ्नो प्रयासलाई आफैले कमजोर गराउनु हो, त्यसकारण त्यो गर्नु हुँदैन भन्ने कुरा सहमति भएको थियो।
हजुर
र अचानक आज बिहान पो अखबारमा पढेपछि पो एकदम साटसुट चुनाव पनि एकै दिनमा सबै कुरो सकिने जस्तो देखेपछि अनि निर्देशन समिति जो राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सम्बन्धी पार्टीको आधारभूत नीति सम्बन्धी कुरामा निर्देशन दिन सक्ने भनेर विधानमा व्यवस्था गरेको छ। त्यो अन्तर्गत सबै निर्देशन समितिका साथीहरू जो यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई बोलाएर बैठक गरियो र मतलब यस्तो स्थिति छ, तपाईँहरूको राय के हो भन्ने कुरामा छलफल हुँदाखेरि सबै जसोले अहिलेको अवस्थामा आन्दोलन पनि गर्छु भन्ने अनि त्यो आन्दोलनको विपरीत हुने कुरालाई फेरि सहर्ष स्वीकार गरेर जानु चाहिँ यो ठिक हुँदैन, जनताले ठिक भन्दैनन्।
हजुर।
जनताले ठिक नभन्ने त आफ्नो ठाउँमा छँदैछ कि हाम्रो लागि पनि यो बेठिक कुरा हो, यो बेठिक कुरा गर्नु हुँदैन भनेर।
अब यो खास गरी तपाईँले सहमति भएको कुरा उल्लेख गर्नुभयो, यो सहमति लिखित थियो कि मौखिक थियो कि के थियो? किनभने उम्मेदवारी दिने नदिने भनेर जुन तपाईँहरूको सहमति भएको थियो यो कुरा खासै थाहा पाइएन अथवा यो चर्चामा नआएको जस्तो पनि लाग्यो। के भएको थियो भन्नुहोस् त, मौखिक अथवा लिखित?
होइन, यो सहमति के थियो भने यो राप्रपाको विधानमा एउटा प्रावधान छ कि राप्रपाको विधानमा पदाधिकारीहरूको बैठक भन्दाखेरि अध्यक्ष, उपाध्यक्ष, महामन्त्रीहरू, सहायक सहमहामन्त्रीहरू गर्दाखेरि सबै पदाधिकारीहरूको बैठकको व्यवस्था चलेर आएको छ।
हजुर
यद्यपि विधानमा चाहिँ दफा भनेर यो लेखिएको छैन, तर पार्टी चलाउनको लागि पदाधिकारीहरूको बैठकलाई एउटा अनौपचारिक रूपमा पदाधिकारीहरूको बैठकलाई मान्यता दिने, त्यसले भनेका कुराहरूलाई नै लागू गर्ने र पार्टीको कार्य सम्पादन समिति, निर्देशक समितिमा त्यसका कुराहरू पेश गर्ने यो एउटा परम्परा चलेर आएको हो।
हजुर।
र त्यो बैठकमा चाहिँ सहमति चाहिँ अध्यक्ष लगायत सबैको उपस्थिति भएको बैठकमा यो सहमति भएको थियो। त्यो सहमतिलाई
तर तपाईँहरूले दिएको निर्देशन, तपाईँहरूको यो सहमति पार्टी अध्यक्षले नमाने जस्तो देखियो नि, किनभने ठोस रूपमा ठ्याक्कै उहाँले नमानेको भनेर भन्न मिल्ने स्थिति भयो। किनभने एकातिर उम्मेदवारी दिएर सभामुख चयन भइसक्नु भएको छ, तर एकातिर तपाईँहरू विज्ञप्ति जारी गरिरहनु भएको छ। यो त ठोस कुरा त आएन नि, भएको के हो?
होइन, विरोधाभास भयो, तपाईँले भने एकदम ठिक हो, विरोधाभास भयो।
अध्यक्षले नमान्नु भएको हो कि तपाईँको निर्देशन?
किनभने त्यो बैठकमा स्वयं अध्यक्षजी नै त्यसमा सहभागी हुनुहुन्थ्यो।
हजुर।
अध्यक्षजीकै संयोजकत्वमा भएको बैठकमा भन्ने हामीले एउटा सहमतिमा पुग्ने तर निर्णय हुँदाखेरि चाहिँ अर्को कुरा निर्णय हुने, अर्को कुरा चाहिँ व्यवहारमा देखिने गर्दाखेरि यो विरोधाभास चाहिँ गम्भीर विरोधाभास चाहिँ देखियो।
तर अब कतिपयले के भनिरहेका छन् भने अब यो राप्रपामा खास गरी दरार सुरु भयो, चिरा सुरु भयो, अब राप्रपा विभाजनमा जाने सङ्केत देखियो भन्ने खालका टिप्पणीहरू पनि भइरहेका छन्, यस्तै हो त?
होइन, त्यो राप्रपाले आफ्नो दृष्टिकोण, आफ्नो एउटा सिद्धान्त, दृष्टिकोण, निष्ठा, आस्था त्यसलाई बोकेर हिँडेको छ र त्यसको विपरीतमा कहीँ कहीँ काम भयो भने राप्रपा पार्टीभित्रैबाट त्यसलाई नियन्त्रण गर्ने विधि पनि छ र व्यवस्था पनि छ। त्यसकारण विरोधाभास आयो भनेदेखि त्यो विरोधाभास किन आयो त, आखिर यसको कारण के हो भनेर यसको छलफल गर्नुपर्छ। अब छलफल गर्ने भनेको केन्द्रीय कार्य सम्पादन समिति अथवा कार्य समितिमा गएर यसको व्यापक छलफल गरेर यस्ता कुराहरू फेरि नहोस् भन्ने कुरालाई हामी सतर्क भएर जानुपर्छ र यो भइसकेको कुरा छ भने अब के गर्ने भन्ने कुरा पनि गम्भीर तरिकाले आएको छ।
हजुर, तर निर्देशन समितिको निर्देशन पार्टीले मान्नै पर्ने हुन्छ कि सल्लाहकारले दिएको सल्लाह जस्तो नमाने पनि हुन्छ, के हुन्छ भनिदिनुहोस् त, के हो तपाईँहरू?
होइन, सबभन्दा हेर्नुहोस्, यो निर्देशन समितिले दिएको निर्देशनलाई उपेक्षा गर्ने हो भने त्यो निर्देशन समिति भन्ने नै किन राख्नु पर्यो?
हजुर,
जबकि त्यो निर्देशन समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबैजसो माथिल्ला सरकार तहका सबैजसो नेताहरूको त्यसमा सहभागिता हुन्छ र त्यसले भनेका कुराहरूलाई नमान्ने हो भने कसको कुराहरू मान्ने त?
अब त्यसो भए सांसद विष्ट कोशीका सभामुख भइसक्नु भएको छ, अब उहाँलाई चाहिँ राजीनामा दिन लगाउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यसको बारेमा अब तपाईँको निश्चित रूपमा त्यसको बारेमा कार्य सम्पादन समितिमा गएर त्यसको छलफल हुन्छ, छलफल हुनसक्छ, छलफल हुन्छ पनि, हुनु पनि पर्छ, हुनु पनि पर्छ।
हजुर हजुर।
र यो बेठिक भनेर देखियो भनेर, बेठिक भनेर राय आयो भनेर भन्दाखेरि त्यो तपाईँको चाहिँ राजीनामा दिनुहोस् भनेर भन्नुपर्ने स्थिति पनि आउन सक्छ।
तर अब के भन्न थालियो भने प्रदेशमा उम्मेदवार उठाउने, चुनाव लड्ने, मन्त्री खाने अनि सङ्घीयता विरोधी हो पनि भन्ने यो खालको शैलीले राप्रपालाई चाहिँ खै खास गरी दुई डुङ्गामा खुट्टा हाल्ने पार्टी भनेर टिप्पणी पनि हुन थाल्यो। के भन्नुहुन्छ छोटोमा?
होइन, मान्छेले यो टिप्पणी गर्ने, आलोचना गर्ने स्वाभाविक पनि हो, किनभने त्यो व्यवहारले ए यिनीहरूको त खालि एउटा के भने उही नेपालको धेरै जसो ठाउँमा भएको देखाउने दाँत एउटा, खाने दाँत एउटा भने जस्तो चाहिँ यिनीहरूको हो भनेर भन्ने चाहिँ मान्छेले ठाउँ पाउने पनि कुरा हो। तर त्यो होइन है, वास्तवमा त्यस्तो गर्न दिँदैनौँ हामी भन्ने कुरालाई हामीले प्रमाणित गर्नुपर्छ।
हजुर, ठिक छ। अब म प्रसङ्ग बदल्छु। खास गरी अब यो राष्ट्रिय सभामा दलका नेता कार्यकर्ताले भरिभराउ भए, माथिल्लो सदनमा यस प्रकारको भर्तीले लोकतन्त्र कमजोर हुन्छ भन्ने किसिमको आवाज पनि उठिरहेको छ। अहिले सत्ता गठबन्धनले छानेका उम्मेदवार देख्दा एक विज्ञको रूपमा तपाईँलाई कस्तो लागिरहेको छ?
हेर्नुहोस्, अब यो विधान संविधानमा जे लेखे पनि संविधानलाई तपाईँको जीवन्तता दिने, संविधान व्यवहारमा उचाल्ने, त्यसको लागि चाहिँ केही हरेक संविधानमा लाई सञ्चालन गर्नको लागि केही बार बन्देजहरू राखिया हुन्छ नि त। जस्तो हाइवेमा तपाईँ मोटर हाँकेर हिँड्दाखेरि पनि त दायाँ बायाँ बार बन्देजहरू हुन्छ, त्यो बार बन्देजलाई तपाईँ वास्ता गर्नुहुन्न भनेदेखि दुर्घटनामा हुन्छ।
हजुर
त्यसकारण जतिसुकै राम्रो संविधान, हामी कहाँ पनि संविधान त के अब अमेरिका एकदम सानो संविधान छ तैपनि त चलिरहेकै छ। बार बन्देजहरू जुन खडा गरेको छ अनौपचारिक भन्नुहोस् न, कतिपय अनौपचारिक बार बन्देजलाई व्यवहारमा उनीहरूले त्यसलाई त्यो बार बन्देजलाई तोडेका छैनन्। तोड्न थाल्यो भनेदेखि समस्या आउँछ, त्यहाँ पनि समस्या आउँछ। त्यसकारण हाम्रो यहाँ माथिल्लो सदन भनेर भन्दाखेरिको त्यसको मर्म के थियो, त्यसको व्यवहार, त्यसको मर्म र त्यसको चाहिँ वास्तवमा संरचना, त्यसको मर्म के थियो भन्ने कुरामा ध्यान भएर कि अब यो माथिल्लो सदनमा त जसरी भए पनि आफ्नो नाता गोता आफ्ना आफ्ना मान्छेलाई लिएर आउने भन्ने किसिमबाट त्यसलाई दुरुपयोग गर्ने
हजुर हजुर।
जुन शैली देखियो नि, त्यो शैलीले गर्दाखेरि अप्पर हाउस अथवा माथिल्लो सदन एउटा तपाईँको राजनीतिक शिकार खेल्ने ठाउँ जस्तो भएको थियो।
दुई दुई पटक तपाईँकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनसँग हार्नुभएका कृष्ण सिटौला अध्यक्ष बन्ने गरी अब खास गरी राष्ट्रिय सभामा उम्मेदवार बन्नुभएको छ। जनताले तिरस्कार गरेकालाई यसरी जस्केलाबाट माननीय बनाउन मिल्छ, के भन्नुहुन्छ तपाईँ?
तर हारेकै मान्छेलाई, तपाईँको हारेकै मान्छेलाई बनाउन दिने कि बनाउने कि नबनाउने भन्ने कुरामा चाहिँ त एउटा यही हो, तपाईँको बार बन्देज भने यही हो कि तपाईँको त्यहाँ कोही लेखेको छैन, संविधानमा त लेखेको छैन, संविधानमा बन्नु हुँदैन भनेर पनि लेखेको छैन।
हजुर
तर कतिपय कुराहरू कानुनी रूपमा तपाईँलाई छुट हुँदा हुँदै पनि तपाईँ गर्नुहुन्न, कानुनी रूपमा तपाईँलाई गैर कानुनी होइन भने पनि तपाईँ गर्नुहुन्न, किनभने केही बार बन्देजलाई तपाईँले त्यसलाई मान्यता दिनुभएको छ नि त।
हजुर।
त्यस्तो कुनै पनि बार बन्देज नहुने र सबै व्यक्तिमुखी र दलमुखी, दलको स्वार्थ अथवा दलमा रहेका माथिल्ला मान्छेको स्वार्थ र व्यक्तिको स्वार्थमा जब राजनीति केन्द्रित हुन थाल्छ नि, त्यो बेलामा जतिसुकै राम्रो संविधान भए पनि त्यो चाहिँ व्यवहारमा चाहिँ असफल हुन्छ। त्यसको उदाहरणै हामी कहाँ देखिन लाग्यो कि जस्तो लागेको छ।
अब कतिपयले भनेका छन् कि खास गरी राजाको पालामा राजाबाट मनोनित हुनेहरू राष्ट्रिय जीवनमा ख्याति प्राप्त हुने गर्थे, अब अहिले त नेताहरूले राष्ट्रिय सभाको बैजत नै गरे भन्ने खालको टिप्पणी छ, यस्तै हो छोटोमा?
राजा त्यो बेलामा राजाबाट मनोनित हुनुमा अब त्यो एउटा कन्सिडरेसन चाहिँ थियो, राजाबाट मनोनित हुनेमा चाहिँ अलिकति ख्याति प्राप्त, अलिकति ल्याउनु पर्ने मान्छे हो, छुटेकाले ल्याउने भन्ने अलिकति थियो।
हजुर।
अब अहिले त्यो भएन। तपाईँको अहिले त के भने आफू सत्तामा भएको बेला आफ्नो नजिकको मान्छे जोसुकै होस्, चाहे हारेको मान्छे होस् कि अथवा चाहिँ बदनामी भएको मान्छे होस् कि आफूलाई बल पुर्याउने भनेर जसलाई ठानिन्छ अथवा आफूलाई सहयोग गर्ने भन्ने ठानिन्छ, उनीहरूलाई पुरस्कार गर्ने राष्ट्रको दृष्टिकोणबाट होइन, समाजको दृष्टिकोणबाट होइन, तर आफ्नो स्वार्थको दृष्टिकोणबाट पुरस्कार गर्ने जुन मान्यता र संरचना संस्थागत प्रजातन्त्रको नाममा भन्नु त अग्रगमनको नाममा भनेर एउटा संस्थागत गरेर गएको छ नि, त्यसले प्रजातन्त्र र अग्रगमनकै वास्तवमा मखौल तुलाएको छ, शब्दलाई नै मखौल तुलाएको छ।
हजुर हजुर। हस् डाक्टर लोहनी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, राष्ट्रिय सभाको प्रसङ्ग र खास गरी कोशी प्रदेशमा सभामुख राप्रपाका सभामुख चयन भएको प्रसङ्गसहित हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। पोखराको सूर्यदर्शन सहकारीको रकम त्यही सहकारीका अध्यक्षले आफ्नो मिडिया कम्पनीमा दुरुपयोग गरे। पोखरेली गरिब र सामान्य मानिसहरूको बचतलाई ल्याएर उनले टेलिभिजन खोले। टेलिभिजन डुब्यो, सहकारीको बचत पनि टिभीसँगै डुब्यो। अहिले हजारौं बचतकर्ता सडकमा आएका छन्। उनीहरूको रकम के कसरी फिर्ता हुन्छ, यो प्रश्नको जवाब हालका लागि कसैसँग पनि छैन। किनभने जनताको पैसा फिर्ता गर्न कहीँ कतै त पैसा हुनु पर्यो। यदि सहकारीबाट ल्याएको पैसा टिभीमा लगानी गर्दा डुबिसकेको छ भने कसरी फिर्ता गर्ने? पोखराका गरिब नागरिकले एक एक गरेर जम्मा गरेको बचतबाट टिभी चल्यो। त्यो टिभीमा हाल रासोपाका सभापति तथा सांसद रवि लामिछाने पनि सञ्चालक थिए। सहकारीकै पैसाले लामिछानेले पनि तलब भत्ता सुविधा सबै लिए। टिभी छाड्ने बेला आफूले बिना लगानी पाएको सेयरको रकम समेत लिएर हिँडेको बताइन्छ। अर्थात् सहकारीका ती गरिबको पैसा रविको गोजीमा पनि परेको थियो। ती बचतकर्ताको रकम उठाइदिने नैतिक दायित्व लामिछानेको पनि हो कि होइन त? यो प्रकरणको कानुनी पक्ष केलाउँदा रवि फस्ने सम्भावना खास देखिँदैन, तर नैतिक दायित्वबाट उनी कसरी उम्किन सक्छन् त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
पोखराको सूर्यदर्शन सहकारीमा रकम जम्मा गरेका 18,000 बचतकर्ताहरूको 1 अर्ब 11 करोड रुपियाँ कहिले कसरी फिर्ता हुन्छ भन्ने यकिन छैन। सहकारीको रकम हिनामिना प्रकरणको केन्द्रमा छन् विवादित व्यवसायी तथा सञ्चार उद्यमी जीवी राई। सँगै यो मामिलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता भई नभएको विषयमा समेत टिक्का टिप्पणी भइरहेको छ। कतिपयले सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा रवि लामिछाने पनि दोषी छन् भन्ने दावी गरेका छन्। सूर्यदर्शन सहकारीको रकम रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा समेत लगानी भएको प्रमाण फेला परिसकेको छ। तर रवि स्वयंले सहकारीबाट ऋण लिएको प्रमाण भेटिएको छैन। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम जाँदाको समयमा रवि प्रबन्ध निर्देशक भएका कारण उनी पनि यो प्रक्रियामा जिम्मेवार हुनुपर्छ भन्ने गरिएको छ। कतिपयले सहकारीको रकम हिनामिनामा रवि लामिछानेलाई पनि प्रतिवादी बनाएर मुद्दा प्रक्रिया अगाडि बढाउनुपर्छ भनेका छन्। सहकारीको रकम हिनामिना प्रकरणमा सहकारीका केही सञ्चालक पक्राउ परे पनि रवि लामिछानेका पूर्व व्यावसायिक साझेदार जीवी राई पक्राउ परिसकेका छैनन्। यो बेला धेरैको प्रश्न छ, सहकारीको रकम रविको टेलिभिजनमा गएको थियो भने टिभीका सेयर सदस्य समेत रहेका रविले जिम्मेवारी किन लिनु नपर्ने? कदाचित रवि गोर्खा मिडियासँग नजोडिएका भए पनि उनी एक राष्ट्रिय दलका सभापति हुनुको नाताले उनले यो मामिलामा चासो लिने र डुबेका बचतकर्ताहरूको रकम फिर्ता गराउन भूमिका खेल्नु पर्थ्यो। तर सहकारीको रकम टेलिभिजनमा प्रयोग भएको छ। त्यही रकमबाट रवि समेत तलब भत्ता सुविधा प्रयोग गरेका छन्। टेलिभिजन छोड्दा सेयर बापतको रकम लिएर पनि उनले छाडेको चर्चा छ। रविले गोर्खा मिडियाद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनमा हुँदा वा छाड्दा जे जे शीर्षकमा जति पनि रकम लिए त्यो रकम गरिब पोखरेलीको बचतको पैसा थियो भन्ने कुरामा कुनै दुविधा रहेन। यसकारण पनि यो मामिलामा रवि उम्किने ठाउँ छैन। त्यसमाथि परम्परागत राजनैतिक दलका नेताको विकल्प बन्छु भनेर राजनीतिमा आएका रवि जस्ता नेताका लागि कुनै कानुनी प्रश्न उब्जिनै पर्दैन। नैतिक रूपमा चुकेको दिन पनि रविप्रतिको राजनीतिमा धक्का लाग्ने निश्चित छ। सूर्यदर्शनको रकमबाट रविले तलब भत्ता सुविधा सेयर लिएको कुरा पुष्टि हुनु नै रविमाथिको गम्भीर नैतिक प्रश्न हो। तर कानुनी राज चाहनेहरूले नैतिक प्रश्न मात्रै तेर्स्याएर रविलाई दण्डित चाहिँ गर्न सक्दैनन्। रवि मुछिएको यो प्रकरणमा कानुन प्रबन्धले रविलाई दोषी ठहर गर्न सक्छ कि सक्दैन भन्ने पनि अहम प्रश्न हो। मामिला सहकारीको रकम हिनामिना भएकोले यसमा सबैभन्दा पहिले सहकारी ऐन 2074 नै आकर्षित हुन्छ। यो ऐनको परिच्छेद 7 मा बचत तथा ऋण परिचालन सम्बन्धी व्यवस्था उल्लेख छ। दफा 51 मा सहकारी संस्थाले आफ्ना सदस्यको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न मिल्ने व्यवस्था गरेको छ। त्यस्तै दफा 56 मा अचल सम्पत्ति खरिद गर्न, पूर्वाधार निर्माण कारोबारमा लगानी, फर्म कम्पनी वा अन्य कुनै बैंकको सेयर खरिद वा अन्य कुनै परियोजनामा सहकारीको बचत उपयोग गर्न नमिल्ने व्यवस्था गरिएको छ। यो दफा अनुसार सूर्यदर्शन सहकारीको बचत कुनै मिडिया सम्बन्धी कम्पनीमा लगानी गर्न नपाइने देखाउँछ। जीवी राई आफै सूर्यदर्शनको अध्यक्ष थिए। उनी आफैले गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम लगानी गराए। जुन समयमा सहकारीको रकम टेलिभिजनमा प्रवाह भयो त्यो बेला रवि आफै टेलिभिजनका सञ्चालक समितिका सदस्य थिए। सञ्चालक समितिमै रहेको पदाधिकारीले मेरो कम्पनीमा पैसा कहाँबाट आयो मलाई थाहा छैन भनेर उम्किने छुट रविलाई छैन। तर यो छुट कानुनले दिन्छ कि दिँदैन भन्नेमा केही विवाद छ।
कम्पनीको सञ्चालक समितिको काम कर्तव्य र अधिकारमा सञ्चालक समितिले गर्ने निर्णयमा सामूहिक जिम्मेवारी रहन्छ। साधारण सभाले दैनिक प्रशासन चलाउने कार्यकारिणी अधिकार सञ्चालक समितिलाई दिएको हुन्छ। प्रश्न ऋण कसले लिएर के गर्यो भन्दा पनि जनताको रकम कानुन मिचेर कसले दुरुपयोग गर्यो भन्ने हो। कानुनका जानकारहरूले पहिलो जवाबदेही सहकारीका सञ्चालक नै हुनुपर्ने ठहर्याएका छन्। ऋण लगानी गर्ने बेलामा जोखिम वहन गरेर मात्रै उक्त सहकारी लगानी गर्नुपर्छ। ऋण प्रवाह गर्दा असुल गर्ने आधार चलचल सम्पत्ति धितो राख्ने र आवश्यक कागज प्रक्रिया पूरा गरेर मात्रै सहकारीले ऋण लगानी गर्नुपर्छ। अर्थात् सहकारीले तोकिएको सीमाभित्र रही ऋण उठ्ने वातावरण भए मात्र लगानी गर्न तयार हुन्छन्। त्यस्तो अवस्थामा ऋण डुबेमा दिने मान्छे अथवा संस्था नै जिम्मेवार हुनुपर्छ। सहकारी ऐनको दफा 79(1) मा कुनै सदस्यले सहकारी संस्थासँग ऋण सम्झौता वा शर्त कबुलियत पालना नगरेमा, लिखितको भाकाभित्र ऋणको सावा ब्याज र हर्जना चुक्ता नगरेमा वा ऋण लिएको रकम सम्बन्धित काममा नलगाई हिनामिना गरेको देखिएमा त्यस्तो सदस्यले ऋण लिँदा राखेको धितोलाई सम्बन्धित सहकारी संस्थाले लिलाम बिक्री वा अन्य कुनै व्यवस्था गरी आफ्नो सावा ब्याज र हर्जना असुल उपर गर्नुपर्ने व्यवस्था गरेको छ। तर गोर्खा मिडिया नेटवर्कलाई करोडौं रकम दिँदा धितो सुरक्षण गरिएको छैन। सहकारीको ऋण उठ्नै नसकेमा सहकारीले असुली प्रक्रियाका लागि ऋण लिने विरुद्ध कानुनी प्रक्रिया अपनाउन सक्छ। तर यहाँ यस्तो कानुनी प्रक्रिया अवलम्बन गर्ने हो भने जीबी राईले जीबी राई विरुद्ध नै कानुनी प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ, किनभने सहकारी र गोर्खा मिडियाका अध्यक्ष उनी आफै थिए। महानगरको छानबिनमा रविको संलग्नता औल्याइएन, एमाले र माओवादीका नेता पक्राउ। पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै जीबी राईको समूहले 18,700 बचतकर्ताहरूको 1 अर्ब 11 करोड ठगी गरेको आरोप लागेको छ। रकम कुम्ल्याएर सञ्चालक फरार भएपछि 1035 बचतकर्ताले ठगीमा उजुरी दिएका थिए। यस सम्बन्धमा पोखरा महानगरपालिकाले समिति नै बनाएर छानबिन गरेको थियो। महानगरले प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीलाई बुझाएपछि प्रहरीले पनि अनुसन्धान सकेर ठगीमा संलग्न भएको आरोपमा 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। यो सहकारीबाट रवि सीईओ भएकै समयावधि अर्थात् 2077 चैत 3मा 1 करोड, 2078 जेठमा 50 लाख, असार 9मा 50 लाख, असार 27मा 50 लाख गएको उल्लेख छ। यस्तै महानगरको छानबिन टोलीले सुरुमा कापीमा टिपेको कारोबार फेला पारेको थियो। पुलिसको कर्जामा हिसाब मिलान गरेको कागज पनि फेला परेको थियो। यसमा थप अनुसन्धानको आवश्यकता रहेको महानगरका रजिस्ट्रार भरत पौडेलको भनाइ छ। महानगरले गरेको अनुसन्धान ऋण लिनेहरू उप पनि केन्द्रित थियो, तर प्रहरीले भने बचतकर्ताको रकम फिर्ता नगर्ने र अपचलन गर्ने व्यक्ति तथा संस्थाको विषयमा मात्रै अनुसन्धान गरेको छ। अदालतबाट थप अनुसन्धान गर्ने आदेश भएमा मात्रै ऋण लिनेहरू उप अनुसन्धान गर्ने तयारी कास्की प्रहरीको छ। यो सहकारी प्रकरणमा हालसम्म 4 जना पक्राउ परेका छन्। पक्राउ परेका कुमार रम्तेल, कुमार दर्लामी, शिवबहादुर गुरुङ र भविश्वर अर्याल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। उपाध्यक्ष समेत रहेका दर्लामी रामेछापको लेखु तामाकोशी गाउँपालिका वडा नम्बर 7मा माओवादीबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। यस्तै पूर्व सञ्चालक समितिका सदस्यको हैसियतमा पक्राउ परेका शिवबहादुर गुरुङ भने एमाले निकट युवा संघका केन्द्रीय उपमहासचिव हुन्। सहकारीका 3 सञ्चालक विदेश भएको शङ्का भएपछि डिफ्युजन नोटिस जारी गरेर इन्टरपोल मार्फत खोजी भइरहेको छ।
दर्शकहरू, यस सहकारीका धेरै पीडितहरूले हामीलाई पनि पटक पटक सम्पर्क गरेर आफ्नो गुनासो सुनाएका छन्। यसै सहकारीका सञ्चालकका कारण धेरै बचतकर्ताहरूको जीवन नै उजाडिएको पनि छ। ती बचतकर्ताहरूको रकम फिर्ता दिलाउने र उनीहरूलाई न्याय दिलाउने काम अहिलेको सरकारको मुख्य काम हो। सरकारले यस विषयमा गहन रूपमा अनुसन्धान गरोस् र जनताको पैसा अपचलन गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याओस्, यही चाहन्छौँ र यो विषयलाई हामी पनि गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कैलालीको घोडाघोडी नगरपालिकामा एउटा स्कुल छ दशरथ नमुना मावि भन्ने। यो स्कुलसँग एउटा ठिकठाक अवस्थाको स्कुल बस नै छ, तर भएको स्कुल बस थन्काएर विद्यालय प्रशासनले 4वटा अटो रिक्सा भाडामा लिएको छ। ती अटो रिक्साका लागि मासिक भाडा पनि तिर्छ। भएको बस थन्काएर भाडाको अटो रिक्सा चलाउने यो स्कुलका पदाधिकारीको विवेकमा के बिर्को लागेकै हो? खास कारण चाहिँ बसको कागजात नगरका एक पूर्व अध्यक्ष हरिराज विष्टसँग रहेछ। विष्टले के कुरामा चित्त बुझाइरहेका छैनन् त्यो थाहा छैन, तर उनले स्कुलको बसको कागजात फिर्ता नदिएका कारण बस स्कुलको नाममा नामसारी भइसकेको छैन। विष्टले मचाएको उत्पातले थप के के गरेको छ त? कैलालीबाट टिभी जर्नलिस्ट लोकसिंह ठकुरीले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्।
यी हुन् घोडाघोडी नगरपालिका वडा नम्बर 2 का पूर्व वडाध्यक्ष हरिराज विष्ट। विष्ट यो वडामा पर्ने दशरथ नमुना माविका तत्कालीन पदेन सदस्य समेत थिए। त्यही समय अर्थात् 2076 सालमा विद्यालयले भारतीय दूतावासबाट उपहार स्वरूप एउटा बस पाएको थियो। विद्यालय प्रशासनका अनुसार तत्कालीन वडाध्यक्ष विष्टले बसको कागजात कब्जा गरेपछि स्कुलका लागि आएको बस अझै विद्यालयको नाममा नामसारी गरिएको छैन। उपहारमा प्राप्त बस विद्यालयको नाममा नामसारी गरिदिने भन्दै विष्ट त्यो बेला कागजात सहित काठमाडौँ गएका थिए। विद्यालयको नाममा बस अझै आइसकेको छैन। अर्कोतिर पूर्व अध्यक्ष विष्टले पनि कागजात फिर्ता दिएका छैनन्। कागजात बिना नै बस चलाउन नमिल्ने भनेर विद्यालयले ठिकठाक अवस्थाको बस थन्क्याएर राखेको छ।
पूर्व वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले जिम्मा लिनुभयो म गर्छु भनेर। अनि त्यसपछि उहाँ काठमाडौँ जानुभयो। गइसकेपछि त्यसपछि त्यो ओरिजिनल डकुमेन्ट हाम्रो विद्यालयमा आएन, त्यो फोटोकपीहरू मात्रै छ। अब त्यो फोटोकपीले गर्दा प्रक्रिया अगाडि बढ्न नसकेर हामीले त्यसरी रोक्नुपर्ने हो।
भारतीय दूतावासले उपहारमा दिएको बस विद्यालयले आफ्नो नाममा राख्ने र सञ्चालन गर्दा खास कुनै खर्च गरिरहनु पर्दैन। तर बस ल्याउने प्रक्रियामा आफ्नो व्यक्तिगत खर्च भएको भन्दै 4,50,000 रुपियाँ लिइसकेका छन्। तर विष्ट भने रकम लिएको स्वीकार गर्दैनन् र बसको कागजात पनि आफूसँग नरहेको दावी गरिरहेका छन्। उपहारमा पाएको बस सञ्चालन गर्न नसक्ने र आफ्नो जिम्मेवारी पूरा नगर्ने विद्यालयका पदाधिकारीले राजीनामा दिनुपर्ने माग विष्टको छ। विष्टले बसको कागजात आफूले नराखेको दावी गरेका छन्। तर विद्यालय प्रशासनले गत कार्तिक 14 गते विष्टलाई पत्र काटेरै कागजात फिर्ता गर्न भनेको छ। विद्यालयले विष्टलाई कागजात फिर्ता गर्न काटेको पत्र हेर्नुहोस्। केही समय विद्यार्थी बोकेको बस अहिले कागजात नभएकै कारण थन्किएको हो। बस सञ्चालन नहुँदा विद्यार्थी बोक्ने विद्यालयले मासिक 45,000 तिरेर 4वटा अटो रिक्सा भाडामा लिएको छ।
3टा ट्रिप गरिरहेको छु अनि 15,000 रुपियाँ दिने छु स्कुलमा। एकजना मैले 3 ट्रिप गर्छु, एकजना चौधरीले 3 ट्रिप गर्छ, अनि एकजनाले 2 ट्रिप गर्छ, एकजनाले 1 ट्रिप।
भएको बस थन्क्याएर अटो रिक्साको भाडा फजुल खर्चमा ध्यान दिने विद्यालयका वर्तमान पदाधिकारीको शैली पनि परिपक्व देखिँदैन। विवादमा मुछिएका हरिराज विष्टबारे यसअघि पनि रिपोर्ट सार्वजनिक भएको थियो। जिम्मेवार तहमा बसेका विष्टकै कार्यशैलीमा प्रश्न उठेपछि अहिले उनी मिडिया र पत्रकारहरूमाथि आक्रोशित भएका छन्। सामाजिक सञ्जालमा उनी गाली गलोजकै तहमा उत्रिएका छन्। दशरथ नमुना माविले विभिन्न समयमा व्यक्ति र फर्महरूलाई रकम बाँडेको प्रसङ्ग कार्यक्रम सीधा कुरा जनतासँगले प्रसारण गरेको थियो, जसमा उनको पारिवारिक सम्बन्धमा जोडिएका स्थानीय व्यापारी नगेन्द्र राउलको नाममा 2,50,000 पूर्व वडाध्यक्ष विष्टले बस ल्याउँदा व्यक्तिगत खर्च भएको भन्दै लिएको दावी प्रशासनको थियो। उनी मात्र होइन, विद्यालयबाट 2,50,000को चेक आफूले नलिएको बताउने स्थानीय व्यापारी नगेन्द्र राउल पनि गाली गलोजमै उत्रिएका छन्। विद्यालयले काटेको चेकबारे आफूले थाहा नपाएको दावी गर्ने यिनै राउलले कृषि विकास बैंक सुखड शाखाबाट 2078 असार 6 गते उक्त चेक साटेको प्रमाण हामीले फेला पारेका छौँ। उनी आफैले साटेको चेकको प्रतिलिपि हेर्नुहोस्। यो चेकको पछाडि लेखिएको आइडी नम्बर उनै राहुलको कृषि विकास बैंक सुखडका शाखामा रहेको खाता नम्बर हो।
दर्शकहरू, यसै विद्यालयसँग सम्बन्धित यसअघि हामीले प्रस्तुत गरेको विषयको फलोअप सहितको रिपोर्ट हामीले प्रस्तुत गर्यौं। यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका, खास गरी जोड्ने प्रयास गरेका थियौँ घोडाघोडी नगरपालिका 2 का पूर्व अध्यक्ष हरिराज विष्टलाई, तर उनले लाइभ कार्यक्रममा नजोडिने भनेर हामीसँग बताए। त्यस पछाडि हामीले उनले बोलेका केही कुराहरू रेकर्ड गराएका छौँ। आफूसँग बसको कागजात नरहेको उनको दावी छ। आफ्नो नाममा रहेको गाडी पास गर्न तयार भए पनि विद्यालय प्रशासनले नियतवश प्रक्रिया अघि नबढाएको भन्ने किसिमको उनको आरोप छ। खास गरी विद्यालयका प्रधानाध्यापक र प्रशासनले आफूलाई टर्चर मात्रै दिइरहेको भन्ने किसिमको आरोप पनि उनको छ। उनीसँग गरिएको यो छोटो संवाद सुन्नुहोस्। त्यो बसको कागजात तपाईँसँग छ कि छैन?
त्यो उनी हेड सरले कहाँ राखेको छ, हेड सरलाई थाहा छैन सर। मलाई मैले त्यो सबै जवाब दिइसकेको छ क्या सर, कतिचोटि जवाब दिउँ कि म दिक्क भइसकेँ, फ्रस्ट्रेटेड भइसकेँ क्या सर।
अनि तपाईँसँग कागजात छ कि छैन बसको?
छैन।
तपाईँले कहिले बुझाउनु भएको त्यो कागजात?
त्यो त स्कुलमा हस्तान्तरण गर्दाखेरि नि।
तर कागजात तपाईँले उ गर्नुभयो, त्यस कारणले चाहिँ चलाउन सकिएन, थन्काएर राखेको भन्ने हेड सरले भनिरहनु भएको छ नि त।
सबै बहाना हो सर, कस्तो छ कस्तो छ हेड सर त सबै बुझेका छौँ हामीले, के
होइन, बस थन्कियो, अब प्रश्न त उठ्छ, तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ होइन?
उनीहरू भनेको सर यहाँभित्र धेरै कुराहरू छ। उनीहरूको कुराहरू के छ भन्नुहुन्छ भने एउटा ठुलो गिरोह छ त्यहाँ। उनीहरू होइन भई मलाई बारम्बार टर्चर दिइरहने, टर्चर दिने एउटा गिरोह छ। अनि प्रशासन चाहिँ निर्णय नलिने, अर्कोलाई चाहिँ आरोप लगाइदिने फोकटियामा।
तपाईँले त भन्नु त पर्यो नि, के कारणले रोकिएको यो?
50 चोटि फोन गऱ्यो भने चाहिँ फोन लाग्दैन, मोबाइल स्विच अफ गरिदिन्छन्। महत्त्वपूर्ण मिटिङ भयो भनेपछि सर आउनुहोस् भनेपछि नि हजुरको युरिक एसिड बढ्यो भनेर आइदिन्नन्, सहायक प्रहरीलाई पठाइदिन्छन्। गैर जिम्मेवार छन् संस्थामाथि भन्ने कुरो त सारा अभिभावकलाई थाहा छ, नगरभरिलाई थाहा छ, नगरभरिका स्कुलको प्रहरीहरूलाई पनि थाहा छ, अनि नगरपालिकालाई पनि थाहा छ, सबैलाई थाहा भएको कुरा हो सर। त्यो स्थानीय पत्रकार साथीहरू पनि सबैलाई थाहा छ। सबै बारम्बार मिटिङ बसेर बारम्बार अभिभावक भेला गरेर धेरै दुःख दिए हुन् सर। बारम्बार मलाई टर्चर दिइरहेको छन्। मैले एकचोटि चाहिँ काम गरेर मैले अपराध गरेँ हो र सर।
होइन, काम त गर्नुभयो कि यो कारण चाहिँ के हो त? के कारणले तपाईँलाई टर्चर भइरहेछ?
कारण प्रशासनको कमजोरी हो नि सर। प्रशासन नजाने नगर्ने, मिटिङ बस्दाखेरि आउनु जानु पऱ्यो पास गर्नु भनेर कतिचोटि हामी गएको, त्यहाँको लेखापाललाई थाहा छ, त्यहाँको चाहिँ सहायक लेखापाललाई थाहा छ। धेरै लामो कुरा गर्नु नै छैन सर।
दर्शक महानुभावहरू, यस पछाडि उनले आफैले फोन काटे। थप प्रश्नहरू पनि थिए, ती प्रश्नको जवाफ लिने प्रयत्नमा हामी थियौँ, तर उनले फोन काटिसकेपछि त्यो सम्भव भएन। खैर, यस विषयलाई फलोअप गर्छौँ। खास गरी घोडाघोडी नगरपालिका अन्तर्गत शिक्षा विभागको हामी गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। विद्यालयको आफ्नै बस हुँदाहुँदै पनि 4वटा अटो रिक्सा भाडामा पैसा गइरहेको छ, विद्यालयको पैसा खर्च भइरहेको छ र यसअघि पनि हामीले त्यहाँ पदाधिकारीले नियत बस आफू खुसी पैसा निकालेको देखाएका थियौँ। प्रमाणसहित त्यो विषयलाई पनि फलोअप गरेका छौँ। यस विषयमा सरोकारवाला निकायको ध्यान आकर्षण गराउँदै यति बेला कोही दर्शकसँग कुराकानी गर्छौँ। हामीसँग जोडिनु भएको छ भाइबर मार्फत। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम?
हजुर, मेरो श्याम सुनार हो।
हजुर, कहाँबाट जोडिनु भयो?
म कतारबाट।
कतारबाट। के का लागि तपाईँ के समस्यामा पर्नुभयो?
मेरो यो साँप्रो दुखेर हो सर।
हजुर,
यो प्रेसर हाई भएर साँप्रो दुखेर हिँड्न पनि मिल्दैन, बाथरुम जान पनि प्रब्लम भयो, त्यही भएर हजुरहरूलाई सम्झेको।
अनि तपाईँले त्यसका लागि त अस्पतालमा कन्ट्याक्ट गर्नुपर्ने, डाक्टरलाई सल्लाह गर्नुपर्ने, के हो खास समस्या?
यो सर मसित हेल्थ कार्ड छैन। यो के अरे कम्पनी सानो कम्पनी रहेछ, हामीलाई हेल्थ कार्ड पनि दिँदैन, अब टाइममा पैसा पनि दिँदैन। अनि मेम्बरमा फोन गरेर फोन पनि उठाइदिन्न, मोदीले फोन पनि आज 20-22 दिन भइसक्यो सर। अनि के गर्ने मैले?
अब तपाईँ कुन मेन पावर कम्पनीबाट त्यहाँ जानुभयो, के कामका लागि जानुभयो, यसबारे छोटो डिटेल्स भन्नुहोस् त, अनि त्यस पछाडि।
यो काम चाहिँ हाम्रो काम चाहिँ यो उसमा टाइलमा आएको आज 18 महिना भयो। हामीलाई महिनामा सेलेरी पनि दिँदैन। म बिरामी भएर बसेको नि आज 18-19 दिन भइसक्यो। अब कसैले पनि वास्ता गर्दैन।
हजुर,
मुदिरलाई फोन गरेर म फोन पनि उठाउँदैन।
कुन मेन पावर कम्पनीबाट जानुभयो?
मेम्बरको नाम त थाहा छैन सर, अब पठाउने मान्छेको नम्बर चाहिँ मैले त्यहीँ पठाइदिएछु।
हस्, हामी उहाँलाई सम्पर्क पक्कै पनि गर्नेछौँ र तपाईँको जुन समस्या छ त्यो समस्या सम्बन्धित ठाउँसम्म पुर्याउने र त्यसको जवाफ लिने प्रयत्न हामी गर्नेछौँ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ। अहिलेको लागि छुट्टिन्छौँ है त।
हजुर, साह्रै समस्या भएको मलाई टोइलेट जान पनि समस्या परिरहेको छ।
हस्, त्यसको समस्या समाधान खोज्ने प्रयास हामी पक्कै पनि गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँसँगको कुराकानी यही टुङ्ग्याए। यो विषयलाई हामी फलोअप गर्नेछौँ, सम्बन्धित व्यक्तिलाई सम्पर्क पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। प्रहरीको सर्वाधिक खोजीमा रहेका विवादित धर्मगुरु रामबहादुर बमजन अन्ततः पक्राउ परेका छन्। बमजनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले आज काठमाडौँबाट पक्राउ गरेको हो। आफूलाई लिटिल बुद्ध र तपस्वीको रूपमा चिनाउने बमजनमाथि एकजना अनुयायीको हत्या, व्यक्ति बेपत्ता तथा जबरजस्तीकरणीको आरोप लागेको छ। यसबीच प्रहरीले उनलाई पक्राउ गर्न पटक पटक प्रयास गरे पनि असफल भएको थियो। बमजनमाथि आफ्नै आश्रमकी नाबालिग अनुयायीलाई बलात्कार गरेको आरोप छ। उनको आश्रमबाट डोल्मो र चुन्मो लगायत अन्य आनी र चेलाहरू बेपत्ता भएको दावी गरिएको छ। त्यस्तै बारामा केही स्थानीयहरूमाथि हातपात गरेको आरोप समेत उनीमाथि छ। बमजनले करिब 3 महिना दुईजना विदेशी महिलालाई बन्धक बनाएको खबर पनि यसबीच सार्वजनिक भएको थियो। ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय युवतीमाथि बलात्कार गरेको आरोप समेत उनीमाथि लागेको थियो। बाराको एकान्त वनमा एक ठूलो पिपलको बोटमुनि ध्यान गरिरहेका कलिला रामबहादुर बमजनले सन् 2005मा एकाएक चर्चा बटुलेका थिए। त्यसबेला 16 वर्षीय बमजनले बारा स्थित एक जंगलमा ध्यान गर्न सुरु गरेका थिए। उनै रामबहादुर बमजन पटक पटकको प्रयासपछि अन्ततः प्रहरीको फन्दामा परेका छन्। विवाद र आपराधिक कार्यको श्रृङ्खलाका कारण बमजनले आफ्नो आश्रयस्थल परिवर्तन गर्दै लुक्ने गरेका थिए। बमजनका यस्ता हरकतबारे खास गरी कार्यक्रम सिधा कुरा जनतासँगमा पनि पटक पटक हामीले यस विषयमा रिपोर्टिङ पनि गरेका थियौँ। यो फलोअपका रूपमा हामीले प्रस्तुत गर्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को विशेष रिपोर्ट पनि हामीसँग बाँकी थियो, त्यो रिपोर्टलाई आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यो रिपोर्ट आजका लागि थाती राख्छौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, जिज्ञासा, गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।